सिंगापुरलाई 7 विकेटले पराजित गर्दै नेपाल समूह विजेताको हैसियतले ACC under 19 eastern region क्रिकेटको सेमी फाइनलमा प्रवेश गरेको छ। सिंगापुर विरूद्ध 7 विकेटको जित हात पार्ने क्रममा पवन सराफ नायक बने। पवन एक्लैले 6 विकेट झारेका थिए। सेमी फाइनलमा पुगिसकेका दुई राष्ट्र बीचको समूह चरणको अन्तिम खेलमा सिंगापुरले नेपाल विरूद्ध टस जित्यो र पहिले ब्याटिङ गर्ने निर्णय गर्यो। निर्धारित 50 ओभरको खेलमा 28.3 ओभरमा सिंगापुर सम्पूर्ण विकेट गुमाउँदै मात्र 67 रनमा समेटियो। सिंगापुरको लागि कप्तान आर्यमन सुनिलले 20 रन तथा सिद्धान्तले पनि 20 रन जोडेका थिए। यसैगरी रोहन रनागर्जनले 11 रन जोड्दा अन्य कुनै पनि खेलाड़ीले दोहोरो रन छुन सकेनन्। सिंगापुरका 5 खेलाड़ी भने डकआउट भएका थिए। सिंगापुरलाई मात्र 67 रनमा समेट्न पवन सराफले उत्कृष्ट बलिङ गरे। उनले 8 ओभर बलिङ गर्दै 4 मेडन सहित मात्र 12 रन खर्ची 6 विकेट झारे। किशोर महतोले 2 तथा सन्दीप लामिछाने र दिपेन्द्र सिंह ऐरीले समान 1-1 विकेट झारेका थिए। सिंगापुरलाई 67 रनमा समेटेपछि 68 रनको सहज विजय लक्ष्य नेपालले 13.4 ओभरमा 3 विकेटको नोक्सानीमा पूरा गर्यो। मोहम्मद आसिफ शेख 6 रनमा आउट भए भने अनिल कुमार सहारे 18 रन बनाएका थिए। सन्दीप सुनार 20 रन जोडी पेभिलियन फर्किएका थिए। यसपछि सुमित महर्जनले अभिजित 10 र सन्दीप जोराले अभिजित 7 रन जोड्दा नेपालले 3 विकेटको नोक्सानीमा लक्ष्य पूरा गर्दा नेपाल 7 विकेटको सहज जित हात पार्न सफल भएको हो। समूह चरणको 3वटै खेल शानदार शैलीमा जितेको नेपालले 6 अंक जोड्दै समूह विजेता बन्दै प्रतियोगिताको सेमी फाइनलमा प्रवेश गरेको छ। सिंगापुर भने समूह उपविजेताको हैसियतले प्रतियोगिताको सेमी फाइनलमा पुगेको छ। यो समूहबाट थाइल्याण्ड र भूटान भने समूह चरणबाटै बाहिरिएका छन्। ओलम्पियन तथा सागका स्वर्णधारी खेलाड़ी कमल बहादुर अधिकारी सुनिल लाल जोशी स्मृति भारोत्तोलन प्रतियोगितामा स्वर्ण जित्न सफल भएका छन्। 77 केजी तौल समूहको स्पर्धामा कमलले स्न्याचमा 110 र क्लिन एन्ड जर्कमा 157 गरी कुल 267 केजी वजन उठाउँदै स्वर्ण पदक जितेका हुन्। यो स्पर्धामा एपीएफका तिलक बहादुर थापा दोस्रो भएका छन्। उनले कुल 162 केजी उठाएका थिए। 85 केजी तौल समूहमा कुल 217 केजी वजन उठाएका सेनाका सुरेन्द्र श्रेष्ठले स्वर्ण पदक जितेका छन्। उनले स्न्याचमा 97 र क्लिन एन्ड जर्कमा 120 केजी वजन उठाएका थिए। यो स्पर्धामा सेनाकै दिनेश कार्की दोस्रो भए। 94 केजी तौल समूहमा कुल 207 केजी वजन उठाउँदै सेनाका टहल बहादुर बस्यालले स्वर्ण जितेका छन्। यो स्पर्धामा सेनाका विनोद खड्का दोस्रो भए। प्रतियोगिताको 105 केजीमा सेनाका दिनेश श्रेष्ठले पहिलो स्थान प्राप्त गरेका छन्। उनले स्न्याचमा 110 केजी र क्लिन एन्ड जर्कमा 148 केजी गरी कुल 258 केजी वजन उठाएका थिए। सेनाका खेलाड़ीहरूको वर्चस्व रहेको प्रतियोगितामा 105 केजी माथिको स्पर्धामा पनि सेनाकै पुकार गुरूङले पहिलो स्थान प्राप्त गरेका छन्। उनले पहिलो स्थान प्राप्त गर्ने क्रममा स्न्याचमा 115 र क्लिन एन्ड जर्कमा 135 गरी कुल 250 केजी वजन उठाएका थिए। प्रतियोगिताको पुरूष 62 केजीमा पनि सेनाका राजु चौधरीले पहिलो स्थान प्राप्त गरे। उनले स्न्याचमा 80 र क्लिन एन्ड जर्कमा 110 गरी कुल 190 केजी वजन उठाएका थिए। प्रतियोगितामा पुरूषतर्फ नेपाली सेनाका दिनेश श्रेष्ठ र महिलातर्फ कमला श्रेष्ठ स्ट्रंगेस्ट खेलाड़ी घोषित भएका छन्। स्ट्रंगेस्ट खेलाड़ी घोषित कमला श्रेष्ठ जुनियरतर्फ उत्कृष्ट खेलाड़ी समेत चुनिएकी छिन्। सिनियरतर्फ नेपाली सेनाका कमल बहादुर अधिकारी उत्कृष्ट खेलाड़ी बनेका छन्। दक्षिण एसियाली खेलकुदका सर्वाधिक पदकधारी ओलम्पियन तथा नेपाल भारोत्तोलन संघका उपाध्यक्ष सुनिलाल जोशीको स्मृतिमा नेपाल भारोत्तोलन संघले 2 दिने प्रतियोगिता आयोजना गरेको हो।